समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री विमला सुवेदी।
काठमाडौँ नुवाकोट जोड्ने पुरानो राजमार्ग पासाङ लामो राजमार्ग अन्तर्गतको तिनपिप्ले रानीपौवा सडक खण्ड ठेक्का प्रक्रियामा गएको छ। यो सडक निर्माणको लागि पहल कदमी लिनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी रहेको रानीपौवा पिपलटार सडक खण्ड निर्माणको लागि राष्ट्रिय स्रोतको सुनिश्चित गरी अविलम्ब ठेक्का प्रक्रियामा लैजान अनुरोध गर्दछु। तिनपिप्रे कुमरी कोलपुटार सडक, कोलनी देउराली किमताङ हुँदै धादिङ सत्यजोबी जोड्ने रणनीतिक सडक, सातो बाटो डाबाचे भाल्चे सडक, त्यसै गरी जिलिङ बाखोर झ्याग्ली पोखरी कोल्पुखोला धार्के लोकसञ्चार मार्ग, बिनपा खड्कभन्ज्याङ कुवापानी मजुवा गोर्स्याङ हुँदै धादिङ नीलकण्ठ जोड्ने सडक अलपत्र छन्। उक्त सडकहरू सम्पन्न गर्नका लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै भूकम्पले क्षति पुर्याएको नुवाकोट दरबार अझै पुनर्निर्माण हुन नभएकोले छिट्टै निर्माण गर्न सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री भीमप्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, सुनसरी, मोरङ, झापा लगायत जिल्लाहरूमा हात्तीले आतङ्क मचाइरहेको छ। इटरी वार्ड नम्बर 2 को एउटा रबिन खड्का भन्ने मान्छेको हात्तीले हत्या गरेको छ र घरमा क्षति पुर्याएको छ। इटरीकै गीता आचार्य लगायत अन्य ठाउँहरूको केरा खेती 15 कट्ठाको कृषि तालिम केन्द्रको अन्नबाली नष्ट गरेको छ र बराह क्षेत्र 5 को भीमबहादुर विष्टको हत्या गरेको र अन्य घरमा क्षति पुर्याएको अवस्था छ। अनि रामधुनी 7 को एकजना बाहिरबाट आएको नाम नखुलेको व्यक्तिको हत्या गरेको र 100 मन धान र अन्य अन्नबाली नष्ट गरेको र रामधुनी 6 बारा क्षेत्र 1, 2, 3, 4 मा घर भत्काउने लगायतका बालीनाली नष्ट गरेको स्थिति छ। त्यस्तै इटरी 19 मा 80 मन धान नष्ट गरेको, 5 मन चामल र अन्य।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, म केही दिन अगाडि मेरो निर्वाचन क्षेत्र स्थित मकवानपुर गढी गाउँपालिका वार्ड नम्बर 6 को डुम्रेकुना पुगेको थिएँ। त्यहाँ असाध्यै व्यवस्थित बाटो बनेको छ, एउटा पक्की बाटो ढलान भएको छ, तर त्यो बाटोको बिचमा एउटा ठुलो बिजुलीको पोल उभिरहेको छ। त्यो निकै लामो समय भयो। मकवानपुरका यी यस्ता घटनाहरू अरू धेरै ठाउँहरूमा पनि बाटोहरू विस्तार भएको छ, पिच भएको छ, ढलान भएको छ, तर बिच बिचमा बिजुलीका पोलहरू जस्ताका तस्तै रहँदाखेरि त्यसले ठुला ठुला दुर्घटनाहरूको सम्भावनाहरू बढिरहेको छ, खतराहरू निम्तिरहेको छ। यसतर्फ कसले यो काम गर्न पर्ने हो, सम्बन्धित निकायको ध्यान पुगोस्। सम्मान्य सभामुख महोदय मार्फत म यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मकवानपुरको डुम्रेकुना बाँधदेखि मनरी लोथरसम्म सामरी राप्ती नदी बृहत तटबन्धनको लागि सरकारले बजेट बनाउँदैछ। झन्डै मेरो विचारमा 2 अर्बभन्दा बढी यसलाई यो आयोजना सम्पन्न गर्न खर्च लाग्छ।
मान्य सदस्य श्री मीना तामाङ।
सभामुख महोदय, किसान बहुल्य देश नेपालको राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रमा आधुनिकीकरण, विविधीकरण, व्यावसायीकरण गर्दै नेपालको संविधान 2072 ले परिकल्पना गरे अनुसारको समाजवादी उन्मुख समृद्धि नेपाल निर्माण गर्नका लागि नेपालका किसानको वर्गीकरण गरी किसान मैत्री बजेट नीति बनाई सामाजिक न्यायसहित सभामुख मार्फत नवगठित अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्री मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, महान पर्व होली र रमजानको शुभकामना दिँदै तराई मधेसमा बसोबास गर्ने नेपाली नागरिकको भारतीय नागरिकसँग सदियौँदेखिको वैवाहिक सम्बन्धका कारण बेटी रोटी लगायत बहुआयामिक सम्बन्ध कायम छ र कोभिड-19 को रोगको नियन्त्रण गर्ने क्रममा विगत 3-4 वर्षदेखि बोर्डरको छोटी भन्सार नाका सडक खण्डबाट भारत आवत जावत गर्न 4 पाङ्ग्रेस निजी सवारी साधनलाई प्रतिबन्ध लगाइएको थियो। सो प्रतिबन्ध हालसम्म पनि खुलेको छैन।
त्यसले गर्दा सीमा नाका नजिकै बसोबास गर्ने नागरिकहरू लामो बाटो हिँड्न बाध्य भएको छ। तसर्थ अविलम्ब सो प्रतिबन्ध हटाई बाटो खुलाउन सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री मैना कार्की।
सम्माननीय सभामुख महोदय, मेरो छिमेकी जिल्ला रुकुम पश्चिमबाट काठमाडौँ आउँदै गरेको बस बागलुङको लिसी खोलामा दुर्घटनामा मृतकप्रति श्रद्धाञ्जली, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना। सङ्क्रमणकालीन न्याय सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले मिति २०८० साल माघ 15 गते पछिल्लो आदेशअनुसार 30 दिनभित्र आयोगहरू गठन गर्न आदेश जानकारी नै होला सरकारलाई। 9-10 वर्षदेखि द्वन्द्व पीडित मानवाधिकार कर्मी, नागरिक समाज र टिआरसी ऐन संशोधन गर्नुपर्छ भन्ने माग गर्दै आएका छन्। दोस्रो आयोगको ऐन संशोधन नभएर फेलर भएको सर्वविदितै छ। आयोगका आयुक्त सँगसँगै टिआरसी विधेयक पनि पीडितको माग बमोजिम संशोधन गरेर गठन गर्दा मात्र पीडितले माग बमोजिम हुनेछ भन्ने पीडितको माग छ। आयोगका आयुक्त सिफारिस गर्ने सिफारिस समिति, आयोगका आयुक्त निष्पक्ष, स्वतन्त्र, विषय विज्ञ, पीडितको विश्वास दिने, पीडकलाई न्याय होइन पीडितलाई सत्य न्याय परिपूर्ण दिने आयोगका आयुक्त, सिफारिस समिति, टिआरसी ऐन संशोधन गर्न जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता।
नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, सङ्घीय संसद, प्रदेश संसद र उच्च राजनीतिकहरूको ध्यान आफ्नो क्षेत्रको सडकलाई 4 लेन 6 लेन बनाउनेमा प्रतिस्पर्धा भयो। तर सबभन्दा प्राथमिकता पाउनुपर्ने राजमार्गको स्तरोन्नति र चौडा गर्नेतर्फ ध्यान नपुग्दा राजमार्गको बिजोग भयो। अतः राजमार्गलाई प्राथमिकता दिन सरकारको सबैको ध्यान जानु पर्यो। आउने बजेटमा पनि अर्थ र भौतिक पूर्वाधार मन्त्रालयको यो कुरा ध्यान पुगोस्। आगामी आर्थिक वर्षमा प्रत्येक सङ्घीय संसदको निर्वाचन क्षेत्रमा योजनाहरूको वितरण हुनुपर्ने आवश्यक देखिन्छ। धन्यवाद।
मान्य सदस्य श्री योगेन्द्र मण्डल।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि यता देशभरि नै आगलागीका घटनाहरू हामी सुन्न पाइरहेछौँ। यस्तै घटना मेरो क्षेत्रको जहदा गाउँपालिका वार्ड नम्बर 7 रञ्जित टुडू र बेड्रम टुडूको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। र मैले यहाँ अरू घटनाहरूको पनि परिदृश्य हेर्दाखेरि खास गरी विपन्न बस्ती हरूमा यो कुराहरू देखिएको छ। त्यसकारण म सरकारसँग के माग गर्छु भने यो समस्याहरू नआउनलाई कस्तो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, जनचेतना लगायत के के कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरामा म सरकारसँग अनुरोध गर्न चाहन्छु। र पुरानो पहिला बोर्डर छेउहरूमा पुरानो छोटी भन्सारहरू थियो, नोचा र रङ्गेलीमा म चाहिँ छोटी भन्सारको पुनर्स्थापनाको लागि जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, सन् 1960 21 मार्चको दिन दक्षिण अफ्रिकाको गोरा सरकारले जातिभेदको पक्षमा कानुन पारित गरेको विरुद्धमा त्यहाँका काला जातिका 500 जना जति मान्छेहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका थिए र त्यो दिन 21 मार्चको दिन भोलि पर्छ र त्यो शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउँदा 69 जना मानिसहरू मरेका थिए र त्यही दिनलाई जातिभेद विरोधी सङ्घर्षको दिनको रूपमा संयुक्त राष्ट्रसङ्घले वर्षैपछि 21 मार्चलाई त्यो दिवसको रूपमा जातिभेद विरोधी दिवसको रूपमा मनाउँदै आएको छ। र यो वर्ष जातिवाद तथा रङ्गभेद विरुद्ध सङ्घर्षको आवाज, Voices for Action Against Racism and Casteism भन्ने रहेको छ। म यो अवसरमा संसारभरिका जातिभेद र रङ्गभेद विरुद्ध लडेका सबै योद्धाहरूलाई, सबै सङ्घर्षहरूलाई अभिवादन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु र नेपाल सरकारले जति पनि दलितसँग सम्बन्धित कानुनहरू र संवैधानिक प्रावधानहरू संविधानमा छ, कानुनहरू पारित गरेको छ, त्यो अनुसार।
मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, देशमा दिनादिन बढिरहेको लैङ्गिक विभेद र हिंसा सामाजिक अपराधका घटनाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा प्रति वर्ष 21,000 भन्दा बढी महिलाहरू घरेलु हिंसा पीडित हुने तथ्याङ्क छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार हरेक 3 जना महिलामा एकजना महिला प्रत्येक दिन आफ्नै नातेदार वा साथीहरूबाट हिंसाको शिकार भइरहेका छन्। सामाजिक अपराध, साइबर क्राइम, घटनाका तथ्याङ्कहरू डरलाग्दो र चिन्ताजनक छन्। धेरै धेरै अपराधीहरूलाई पहुँच र भनसुनका आधारमा तथ्याङ्क डरलाग्दो चिन्ताजनक छन्। धेरै सरी।
मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्मानीय सभामुख महोदय, तनहुँ जिल्ला भीमनाथ नगरपालिका 6 मा बसोबास गरेका 868 घरधुरी 2003 सालदेखि कलाधर सुवेदीको बिर्तावाल जग्गा चल्ती चरणको मूल्य तिरी बन्दीपुर, तत्कालीन बन्दीपुरमा अड्डामा गई पास गरेर खाए तापनि 32 सालमा मुद्दा परेर त्यसपछि सर्वोच्च अदालतको डिभिजन बेन्चबाट मेलापत्र गरी आउनु भन्ने फैसला भए तापनि 4 पटकसम्म मेलापत्र गरेर गएका मान्छेहरूलाई समाधानका निमित्त उपभोक्ता सङ्घर्ष समितिको संयोजकत्वमा प्रतिनिधिमण्डल जाँदा समेत सर्वोच्चबाट फैसलाको प्रमाण नदिँदा त्यस ठाउँमा अवस्थित 168 घर लगायतका स्कुल, अस्पताल, ब्याङ्क, सहकारी समेतका जग्गाको प्रमाण पूर्जा नहुँदा अहिले अल्पत्र परेका छन्। बजार क्षेत्र भएको हुनाले जीवनभर कमाएको कमाई अर्पेर घडेरी किनी घरबार बसोबास गरेका सबै अल्पत्र परेका छन्। कारण के छ भन्दाखेरि अहिलेको सङ्घर्ष समितिको संयोजक एकजना विश्वकर्मा।
मान्य सदस्य श्री रन्जु कुमारी झा।
सम्मान्य सभामुख महोदय, मेरो गृह जिल्लाबाट आज मलाई खबर के आयो भने नागरिकताको कानुन त हामी बनाएँ, तर नागरिकता वितरण गर्ने जुन निकाय छ त्यसले सहज रूपमा नागरिकता वितरण गरिराखेको अवस्था छैन। सभामुख महोदय, त्यस्तै मेरै गृह जिल्ला सप्तरीको कुरा हो। मदिराको अवैध कारोबारको बिगबिगी यति बढ्या छ जसले गर्दा जिल्लामा अशान्ति फैलिया छ। त्यस कारणले पनि म यो दुईटै विषय गृह मन्त्रालयसँग सम्बन्धित हो। अर्को कुरा, देशमा यहाँ सुन तस्करीको बिगबिगी छ भने मधेसमा चाहिँ अवैध मदिराको बिगबिगी बढ्या छ। सभामुख महोदय, त्यतातिर गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै प्रकृति प्रकोपबाट अहिले विभिन्न किसिमका प्रकोपहरू भइरहेछ, आगलगी, बाढी पीडितको पनि आउने बेला भयो र त्यस्तै के हावाहुरीबाट पनि अब पीडित हुने जनताहरूको पीडालाई अब कसरी सम्बोधन गर्ने त्यतातिर पनि गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सबभन्दा बढी अहिले यो प्राकृतिक प्रकोप र हाम्रो जिल्लाको जुन यो मदिरा अवैधको कुरा छ र नागरिकताको कुरा छ, यो सबै कुरा गृह मन्त्रालयसँगै संवेदनशील विषय भएकोले म सम्बन्धित निकाय सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, आज चैत 7 गते श्रमिक नेता, नेपाली काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री, लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष, शान्ति प्रक्रियाका नायक गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसको अवसरमा म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, वैदेशिक रोजगारमा गएका दुई युवाहरू विदेशी जेलमा आफ्नो मृत्यु पर्खिएर बसेका छन्। धादिङका पहलमान थापा र ओखलढुङ्गाका भुवन श्रेष्ठ, ओखलढुङ्गाको भुवन श्रेष्ठ, दुईजना युवाहरू ब्लड मनीको अभावले मृत्यु पर्खेर बसिरहेका छन्। उनीहरूलाई निकाल्नका लागि सरकारले कस्तो पहल गरिराखेको छ त्यसको जानकारी पाउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
मान्य सदस्य श्री राजु थापा।
सम्माननीय सभामुख महोदय, वर्तमान गृहमन्त्री प्रतिपक्षमा हुँदा अथवा मिडियाकर्मी हुँदाखेरि उहाँले नैतिकताको कुरा धेरै उठान गर्नुभएको छ। सभामुख महोदय, अहिले यो प्रश्न चिन्ह उहाँतर्फै तिर्सिएको छ। कङ्ग्रेसले यो कुरा कुनै राजनीतिक प्रतिस्रोतका कारणले उठाएको होइन। हामीले हजारौँ सहकारी पीडितहरूका आवाजहरू संसदमा उठान गरेका छौँ। यो उहाँलाई नैतिकता प्रदर्शन गर्न, नैतिकवान बन्नको निम्ति म सभामुख महोदय मार्फत गृहमन्त्रीको ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, मैले पहिला पनि उठाएको थिएँ, उपत्यकाको प्रवेशद्वारको रूपमा रहेको नागढुङ्गामा सुरुङ मार्ग बन्दैछ। त्यो आफैमा एउटा अत्यन्त महत्त्वपूर्ण सुरुङ मार्ग, नेपालको एकमात्र सुरुङ मार्ग निर्माण भइरहेको छ। विगत लामो समयदेखि त्यो सुरुङ मार्ग निर्माणमा अवरोध भइरहेको छ। स्थानीयहरूले मुआब्जा पाएका छैनन्, खानेपानीको मुहानहरू सुकेका छन्। स्थानीयहरूले चाहिँ सरकारलाई भनेका छन् हामीले मुआब्जा चाहियो, खानेपानीको मुहान हाम्रो सुकेको छ, खानेपानीको व्यवस्था होस् भनेर सानो एउटा माग राखेको छ। सरकार मौन बसेको छ, कानमा तेल हालेर बसेको छ। हामीलाई पनि अत्यन्त खुसीको कुरो छ, नेपालमा एकमात्र सुरुङ मार्ग राजधानीको प्रवेशद्वारको रूपमा निर्माण हुनु यो नेपालीहरूकै खुसीको कुरा हो र आवतजावतलाई सहज हुने कुरा हो। तर सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु कि स्थानीयको मुआब्जाको माग र विशेष गरेर खानेपानीको मुहान सुकेको छ त्यसलाई सम्बोधन गरेर त्यो आयोजना अगाडि बढोस्, यो राष्ट्रिय प्राथमिकता।
मान्य सदस्य श्री रामकुमार राई।
सभामुख महोदय, खोटाङ जिल्लाको विभिन्न पालिकाहरूमा जङ्गलबाट भीषण आगोलागी भएको छ। त्यस अनुरूप पैसेलु खर्क गाउँपालिका वार्ड नम्बर 6 मा बुद्धिमान लम्सालको घर पुरै नष्ट भएको छ। 60वटा भन्दा माथि बाख्रा सबै डढेर चाहिँ अब क्षति भएको छ। त्यसै गरी अर्को बुद्धिमान को पनि घर जलेको छ र गोठहरू जलेको छ। त्यसै गरी हलेसी त्वाचुङ वार्ड नम्बर 5, वार्ड नम्बर 8 को पनि त्यहाँ ठुलो चाहिँ अब जङ्गलबाट आगो लागि भएर दुईटा घर जलेको छ र गोठहरू जलेको छ। त्यसै गरी विद्युत सर्ट भएर दिक्तेल रूपाकोट नगरपालिका जालपा वार्ड नम्बर 11 मा दुईटा घर जलेको छ। राहतको लागि म सरकारलाई।
मान्य सदस्य श्री रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, एउटा उखान छ, राम नाम का लूट है, लूट सके तो लूट, अंतकाल में पछताएगा तो प्राण जाएगा छूट। अहिले यस्तै भइरहेको छ, सरकार छैन, निकाय छैन, लुट्न जति सक्छौ त्यति लुट, किनभनेदेखि लाइसेन्स छँदैछ भन्ने बहस आम नागरिकमा गएको छ। सामान्य सभामुख महोदय, इस्लाम धर्मावलम्बीहरूको र हिन्दूहरूको, इस्लाम धर्महरूको रमजान, हिन्दूहरूको होलीको अवसरमा म आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देशभर कैयौँ सडक र पुलहरूको निर्माण सुरु भएर ढिलो काम भइरहेको देशमा भ्रष्टाचार सिवा केही भइरहेको छैन भन्ने भाष्य आम नागरिकमा छ। त्यसैले यो ढिला सुस्तीको अन्त 2081-82 को बजेटको माध्यमबाट सम्बोधन होस्। प्रदेशमा मातृभाषालाई कसरी कामकाजको भाषा बनाउने संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्नका लागि आवश्यक नीति र कानुन निर्माण गर्न आवश्यक छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री रामनाथ अधिकारी।
सम्माननीय सभामुख महोदय, रुस युक्रेन युद्धमा परी जीवन गुमाउनुभएका सम्पूर्ण नेपालीमा म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसैगरी धादिङका राजकुमार गिरी र मदन गुरुङको पहिले नै जीवन गुमाइसक्नु भएको खबर आइसकेकै छ। यसै सिलसिलामा धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 बस्ने योगबहादुर गिरी कार्तिक 21 गते रुस पुगेर एक हप्ताका बीचमा आर्मीमा भर्ना भएर युक्रेनतर्फ लडाइँमा जानुभयो। उहाँलाई गोली लागेर युक्रेनमा नै अहिले उपचार गरिराख्नु भएको छ। आजसम्म उहाँलाई नेपाल ल्याउनका लागि नेपाल सरकारको तर्फबाट के कस्तो पहल भइरहेको छ, तत्काल उहाँलाई यहाँ ल्याउनका लागि नेपाल सरकारले कार्यक्रम अगाडि बढाओस् र चाँडोभन्दा चाँडो उहाँको जीवन रक्षाको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रामशङ्कर यादव।
सामान्य सभामुखज्यू, सिराहा क्षेत्र नम्बर 1 को भगवानपुर गाउँपालिका वार्ड नम्बर 8 भारत बोर्डरमा ठारी भन्सारमा क्वारेन्टाइन 2 वर्षसम्म चलेको थियो, हाल हटाएको छ। जबकि ठारी भन्सार 3 बिघा जमिनमा 1 करोडको टेन्डर भई निर्माण काम हुँदैछ र ठारी भन्सारबाट हुलाकी मार्ग 4 किलोमिटर, लहानको NH 18 kilometre मात्र पर्छ। त्यसर्थ ठारी नाकाबाट व्यापारमा आयात र निर्यात गर्न कम खर्च र कम समयमा हुन सक्छ। त्यसर्थ म सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि ठारी भन्सारमा क्वारेन्टाइन थप गरी त्यस भेगका आम जनमानस र व्यापारीहरूलाई ध्यान राखी बढी भन्सारको रूपमा कायम गरोस् र भारतको बिहारको लौखा बजारमा 8 बिघा जमिनमा ल्यान्ड कस्टम छ र भारतको बिहार लौखा।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, केही दिन अगाडि प्रधानमन्त्रीज्यूले मैले संसदमा बोलेको सुने, सरकारको गियर परिवर्तन गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भन्नुभयो। एस्किलेटर नै बिग्रिएको र इन्जिनै काम नलाग्ने सरकारको गियर परिवर्तनले केही काम गर्दैन भन्ने आभास हामीलाई भएको छ सभामुख महोदय। अर्को कुरा, सरकारले न्यूनतम साझा कार्यक्रम हिजो घोषणा गरेको सुनियो, विभिन्न आयोग गठन गर्छु भनेको पनि त्यहाँ उल्लेख गरिएको पाइयो। सहकारी ठगीको एउटा संसदीय सुनवाई समिति, संसदीय समिति गठन गर भनेर आवाज उठाउँदा भागेर हिँड्ने सरकारले कस्तो आयोग गठन गर्ला, त्यो पनि अचम्मको विषय पर्यो सभामुख भए। जनतालाई ढाँट्ने काम नहोस्। स्थानीय तहमा 753 स्थानीय तहमा अस्पताल निर्माणका लागि रकम अभाव भएको छ। सबै ठाउँमा रकम तुरन्त व्यवस्था गर्ने व्यवस्था सरकारले गरोस्। सबैलाई धन्यवाद।
मान्य सदस्य श्री रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 40 को दफा 5 र 6 बुँदा सम्झाउन चाहन्छु, जहाँ भनिएको छ नेपालको भूमिहीन र आवासहीन दलितहरूलाई एक एक पटक भूमि आवास उपलब्ध गराइनेछ भनेर संविधानको व्यवस्था गरिएको छ। तर आज 9 वर्ष भइसक्यो संविधान निर्माण भएको पनि, तर सरकारको प्राथमिकतामा आएको छैन। नेपालको 44% तराईका दलितहरूसँग भूमि छैन। संविधानले नै निर्देशित गरेको कुरालाई किन भूमि उपलब्ध गराउने कुरामा ढिलासुस्ती भयो, कार्यान्वयन भएन? तत्काल देशैभरका दलित लगायत सबै भूमिहीन जनताहरूलाई भूमि उपलब्ध गराउन सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रूपा विक।
सम्माननीय सभामुख महोदय, के अब नेपाल सरकारको उपल्लो तहमा र सरकारको पदमा जाने योग्यता परिवर्तन भएको हो? कुनै मुद्दा वा आरोपमा नलाइकन सरकारी निकायको नेतृत्वमा जान नपाइने नीति बनेको हो? सभामुख महोदय, यदि होइन भने सरकारी निकायहरूमा विवादित र आरोपितहरूलाई किन जिम्मेवारी दिइँदैछ? हालै सिआइबीका जिम्मेवारी पाएका श्याम गेवालीलाई पनि घुस लेनदेनको आरोप र प्रहरी सेवा प्रवेशमा जन्ममिति विवादित बनेको छ। आरोप र विवाद देखिएपछि छानबिन गर्ने हो कि छानबिन गर्ने निकायकै प्रमुख बनाउने हो? म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाफ चाहन्छु। सिआइबीका प्रमुख उप आरोप र विवादको निष्पक्ष छानबिन हुन्छ कि हुँदैन, जवाफ चाहिन्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, 2054 सालमा प्रति ऐलानी जग्गामा बसोबास गर्दै आएका सुकुम्बासीको नाउँमा जग्गा दर्ता गर्ने क्रममा परम्परादेखि चल्दै आएको कुलालाई नक्साङ्कन नगरिदिँदा त्रिकोणात्मक समस्या पैदा भएको छ। कैलाली जिल्लाको टिकापुर नगरपालिका स्थित मनिकापुर, झन्झेटपुर, बसन्ता र पहाडीपुर गरी 4वटा गाउँले करिब 800 हेक्टर जमिन सिँचाइबाट वञ्चित हुने अवस्था छ। एकातिर किसानले सिँचाइ गर्न नपाउने अवस्था, रानी जमरा कुलेरिया सिँचाइ परियोजनाले काम अगाडि बढाउन नपाएको स्थिति छ भने अर्कोतिर नक्सामा नै नभएको कुलो हामीले किन दिने भन्ने विवाद चुलिँदा एक आपसमा मनमुटाव बढेको छ। त्यसैले यो समस्याको उचित निकासको लागि यथाशीघ्र पहल गरिदिन म सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय र सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री रेखा यादव।
हाम्रा देशका युवाहरू खोइ कहाँ छन्? युवाहरूको खोजी गरियोस् भनी सामान्य सभामुख मार्फत म सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। युवाहरू देशमा नहुँदा कल कारखाना उद्योगहरू जीर्ण भएको अवस्था छ। कृषि योग्य जमिन चिरा चिरा भई बन्जर भएको अवस्था छ। विद्यालय विश्वविद्यालयले विद्यार्थी कुरिरहेको छ। राज्यको चौथो अङ्ग भनिएको सञ्चारकर्मीहरूबीच नैरसत्यता छाएको छ। सभामुख महोदय, युवा बिना मुलुक कसरी चल्छ? श्रीमान श्रीमती छुट्टिँदा सन्तानको अवस्था भर्खरैको घटना चितवनको घटनाले देखाउँछ। कति बा आमा लास भएर छोराछोरीको पर्खाइमा चिसान केन्द्रमा देखिन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय अड्डामा हामीले युवा बक्समा फर्किएको पनि देख्ने गरेका छौँ। सम्मान्य सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई सोध्न चाहन्छु, के यसरी हाम्रो मुलुक बन्छ? के यसरी हाम्रो मुलुकको अर्थतन्त्र मजबुत हुन्छ? के यसरी सार्वभौम सत्ता सम्पन्न नेपाली?
मान्य सदस्य श्री लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, यदि कोही व्यक्ति जन्मिँदा जैविक लैङ्गिक विपरीत फरक लैङ्गिक अनुभूति गर्छ भने ती व्यक्तिहरू लैङ्गिक अल्पसङ्ख्यकको व्याख्यामा पर्दछन्। कुनै पनि व्यक्ति आफ्नो पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउनु मानव अधिकार र संविधानले दिएको हक हो। कानुनमा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई निजको वास्तविकता पहिचान परिचित गराउने हक हो, तर यो आत्मसात गरी व्यवहारिक रूपमा कार्यान्वयन यो सदनले समेत गरेको छैन। सभामुख महोदय, यो सदनमा प्रवेश गर्न चाहिने प्रवेशपत्र महिला पुरुषको मात्र उल्लेख गरिएको छ। यस पहललाई सुरुवातको रूपमा लिई लैङ्गिक अल्पसङ्ख्यक विषयलाई उठान गरी छलफल पनि ल्याउन आवश्यक छ र सभामुख भोलिबाट नै यो लिङ्गको सम्मान हक प्रदान गरियोस् र रमजान र होली पर्वको सबैलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री लीलादेवी बोखिम लिम्बू।
सम्माननीय सभामुख महोदय, हिमाली पहाडी जिल्ला गाउँपालिका नगरपालिका एमबिबिएस डाक्टरको व्यवस्था छैन। दैविक प्रकोप विभिन्न प्रकारको दुर्घटनाबाट मृत्यु भएको शवलाई एमबिबिएस डाक्टर भएको अस्पतालमा पोस्टमार्टम गर्नको लागि ल्याउनु पर्ने कानुनी व्यवस्था छ। घटनास्थलबाट त्यस ठाउँमा पुर्याउन 1 देखि 3 दिनसम्म लाग्ने गर्छ। त्यस्तो शवको अवस्था कस्तो भइसक्ला? कम जनशक्ति, आर्थिक अवस्था कम, बाटो झोलुङ्गे पुलको असुविधा, मृतकको परिवारहरू आफैमा पीडित हुन्छन्। कस्तो खालको मृतकको शव पोस्टमार्टम गर्नुपर्छ, गर्ने वा नगर्ने, पोस्टमार्टम गर्नुपर्ने कानुनी व्यवस्था।
मान्य सदस्य श्री लेखनाथ दाहाल।
मान्य सभामुख महोदय, नेपालमा पछिल्लो समय मानव जातिमा लाग्ने गम्भीर प्रकृतिका रोगहरू अत्याधिक बढेको छ भने यसको उपचार प्रक्रिया असाध्यै महँगो र जटिल छ। प्रत्येक दिन आर्थिक अभावकै कारण उपचार गर्न नसकेर सयौँ नागरिकहरू मृत्युवरण गर्न बाध्य छन् भने हजारौँ नागरिकहरू असह्य पीडाका साथ रोग पालेर बस्न बाध्य छन्। संविधानमा व्यवस्था भएको मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्न न्यूनतम प्रत्येक प्रदेशमा एक एकवटा विपन्न नागरिक अस्पताल खोलेर निःशुल्क उपचार गर्ने व्यवस्था गर्ने निर्णय गरी यसको व्यवहारिक कार्यान्वयन गर्न आवश्यक बजेट व्यवस्थापनको निम्ति म नेपाल सरकार समक्ष अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य श्री मनिष झा।
सम्माननीय सभामुख महोदय, प्राचीन मिथिलाको राजधानी जनकपुर, मध्य प्रदेशको राजधानी पनि जनकपुर र अहिले हामीले सोच्न थालेको छौँ कि अध्यात्मको राजधानी पनि हो जनकपुर। जनकपुरको राम मन्दिरको अगाडि रहेको धनुसागरको छेउमा एउटा रामायण भवन छ जुन विक्रम सम्वत 2013 मा निर्मित भयो र त्यो रामायण भवनमा तुलसीदासद्वारा लिखित रामायण पूर्ण पाठ त्यहाँ लिखित छ त्यो भवनमा। तर पुरातत्व विभागले त्यसको त्यो भवनको नाममा रहेको 11 बिघा जग्गा बेच्यो, 4 करोड रुपियाँ असुल गर्यो, 4 करोड रुपियाँ कोषमा राख्यो, त्यसबाट 97 लाख दुरुपयोग गर्यो र त्यसबाट आएको ब्याज पनि कतै प्रयोग भइराखेको छैन। तर त्यो भवनको जीर्णोद्धार भइराखेको छैन, त्यो भवन भत्किँदैछ। त्यसैले यसमा 73 सालमा 25 लाख, 75 र 76 सालमा गरेर 60 लाख यसको लागि बजेट पनि छुट्याइयो, त्यो पनि कहाँ हरायो थाहा छैन। त्यसैले यो सदन मार्फत सम्पूर्ण साझेदारहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।